पेशोक मानेडाँडाका बिरामीहरूका निम्ति दबाई एडवर्ड्स फाउण्डेसन तथा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सद्वारा प्रदान। तकलीन पेशोक समष्टि अन्तर्गत पेशोक मानेडाँडामा धेरै बिरामीहरू रहेको जसको निम्ति हाम्रो पार्टीका सदस्य नितिन राईको प्रयास अनुसार एडवर्ड्स फाउण्डेसनद्वारा दबाईहरु उपलब्ध गराइदिएको जानकारी गराउँदै उत्तम थापाले बिनाका तामाङलाई हस्तान्तरण गरेको साथै उक्त गाउँका बिरामीहरूका निम्ति प्रदान गरिएको दबाईहरु समस्त गाउँका बिरामीहरूमाझ बिरामी जाँच अनुसार दबाईहरु वितरण गरिदिने जिम्मा दिएको छ। गाउँका मानिसहरूको आवश्यकता अनुसार दबाईहरु उपलब्ध गराइदिए बापत हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स अनि उनको एडवर्ड्स फाउण्डेसनलाई गाउँलेहरूद्वारा कृतज्ञता प्रकट गरेका छन्।
आज हामी पेशोक मानेडाँडामा छौँ र हाम्रो अस्ति अजय सर आउनुभएको थियो पेशोक मानेडाँडामा र यहाँको पेशोक मानेडाँडामा धेरै धेरैजना बिमारहरू छ यहाँ मानेडाँडामा र त्यो कारणले गर्दा उहाँ हाम्रो बिनाका बहिनीलाई चाहिँ उहाँले एउटा वचन दिएको थियो, मैले जति पनि अब यहाँको बिमारीहरूलाई चाहिँ उहाँलाई दबाई पठाइदिन्छु, उहाँले नै यहाँ डिस्ट्रिब्युट गरोस्, यो बिमारीहरूलाई देखरेख गरोस् भनेर। उहाँ एउटा पहिल्यैदेखि कालेबुङमा एउटा के अरे हस्पिटलमा काम गरेर आएको मान्छे, अनि उहाँलाई जिम्मा दिएको थियो र हामीले आज यो फाउन्डेसनबाट हामीले यो दबाईहरू सबै ल्याइदिएको छौँ, उहाँलाई हामी दिँदैछौँ र यो दबाई अनुसारले उहाँले जति पनि यहाँको बिमारीहरू छ, यहाँ बिमारीहरूलाई हेरेर उहाँले नै उहाँको हातबाट यो दबाई डिस्ट्रिब्युटहरू गरिदिनुहुन्छ र चेकचाक पनि गरिदिन्छ उहाँले नै। र उहाँ बहिनीलाई नै अब उहाँ अजय सरलाई उहाँले यहाँको गाउँको मार्फत अथवा यहाँको मानेडाँडाको गाउँलेको हैसियतले उहाँलाई एउटा जिम्मेवारी दिएको छ, उहाँले जिम्मेवारी निभाउनु पऱ्यो। र उहाँ बहिनीले चाहिँ अब बिमारीहरूको लागि अनि अजय ओगटे सरलाई चाहिँ के भन्नुहुन्छ उहाँ बहिनीकोबाट चाहिँ आज होइन यो दबाई हामीले पायो पाएन उहाँ बहिनीले नै अब भन्नु पऱ्यो यहाँ बहिनीलाई।
नमस्ते, म बिनाका थापा तामाङ, छत्रामान निवासी। मैले चाहिँ सर अजय एडवर्ड सर आउनु हुँदाखेरि चाहिँ मैले चाहिँ यो गाउँमा कतिजना मैले देखेको प्रब्लम देखेँ है। गाउँमा कतिजना दबाई किनेर खानु नसक्ने अवस्थाको मान्छेहरू पनि हुनुहुन्छ है। उहाँहरूको लागि चाहिँ मैले अलिकति अब यसो दबाईहरू जेनेटिक मेडिसिनहरू चाहिँ अलिकति प्रोभाइड गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले हुन्छ म गरिदिन्छु भन्नुभएको थियो। उहाँले दिनुभएको वचन चाहिँ आज पुरा गरिदिनु भयो है। यसरी दबाईहरू पठाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद है। यो दबाई अब पायो, उहाँ अब सपोर्ट पायो हामीले होइन। कतिजना अब नसक्ने मान्छेहरू कतिजनाकोमा त अब 5 रुपियाँको दबाई किनेर खाने पैसा पनि हुँदैन।